यो भिडभाड देख्दा लाग्छ कि निकै ठुलो महाकुम्भ महामेला जस्तो छ र यही अवसरमा महामहोत्सव पनि गरिएको छ, देवघाट महामहोत्सव पनि गरिएको छ र धार्मिक र एउटा ऐतिहासिक महत्त्वले पनि अलग महत्त्व रहेको यस ठाउँमा चाहिँ स्नान गरे यो मकर सङ्क्रान्तिको दिन स्नान गर्दा ठुलो पुण्य मिल्ने, ठुलो चाहिँ एउटा चाहिँ पवित्र कार्य हुने जनविश्वास पनि रहन आएको छ। म बाँकी दृश्यका श्रृङ्खला तपाईँलाई देखाउन चाहन्छु। पृथक सोच भिन्न अभियान स्थानीय त हाम्रो पैसा नमस्कार अनि हार्दिक स्वागत र शुभ बिहानी पनि। तपाईँ यति बेला पृष्ठभूमिमा देखेको दृश्यबाट नै आकलन गर्नुभयो कि दर्शक, आज हामी माघ 1 गते माघी पर्व र देशैभर माघे सङ्क्रान्तिको रौनक त छाएको छ। हामी पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा आएका छौँ। विशेषतः देवघाट धाम 3 जिल्लाको सङ्गम स्थल हो, चितवन, नवलपरासी र तनहुँ। अझ अहिले पूर्वी नवलपरासी भनेर नवलपुर भनेर नै चिनिन्छ र कालीगण्डकी त्रिशुलीको एउटा सङ्गम स्थल, गोसाईकुण्डदेखि आएको नदी र एउटा त्रिवेणी धामको रूपमा समेत त्यो दोभानलाई लिने गरिन्छ र विशेषतः यसको ठुलो धार्मिक महत्त्व रहेको छ। लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू आउने गर्छन् र यही अवसरमा देवघाट धाममा विशेष मेला पनि लागेको छ र देवघाट क्षेत्र विकास समितिले सम्पूर्ण तयारी गरेको छ र यहाँ देख्न सक्छौँ विशेषतः सुरक्षा व्यवस्था समेत निकै कडा बनाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले विशेष सुरक्षा टिम परिचालन गरेको छ। चितवन प्रशासनले आफै खटिएको छ र वान वे रुट सिस्टम पनि बनाइएको छ।
जिल्ला प्रहरी कार्यालय चितवनको मात्रै कुरा हेर्दाखेरि 450 प्रहरीहरू यहाँ यो अहिले मेलामा सुरक्षाको लागि खटिएको अवस्था छ। तनहुँतिरबाट त्यसरी नै चाहिँ 200-300 जना प्रहरीहरू उताबाट नै खटिएको अवस्था छ र सशस्त्र प्रहरी लगायतका अन्य सुरक्षा निकायहरू पनि यहाँ खटिराख्नु भएको छ। हाम्रो विपदको टोली पनि यहाँ विपद व्यवस्थापनको लागि चाहिँ खटेको अवस्था छ। त्यसरी हराएकाहरू, चोरी भएका त्यस्ता केही रिपोर्टिङहरू भयो भने हामी तत्काल परिचालन हुन्छौँ र यहाँ युनिफर्म लगाएका प्रहरीका अलावा हामीसँग चाहिँ 30औँ 40औँजना चाहिँ यहाँ सिभिल प्रहरीहरू खटिरहेको अवस्था छ। अहिलेसम्म कुनै पनि केसहरू हिजोदेखि हेरिराख्नु भएको छ तपाईँले, हिजो 3 बजीदेखि अहिलेसम्म यो भक्तजनको यस्तो भिड छ। अहिलेसम्म कुनै पनि घटनाहरू, कुनै चोरीका घटनाहरू रिपोर्टेड भएको छैन र यो सुखको विषय छ। अब 2-4 घन्टामा त बिस्तारै यो अहिलेको मेला पनि सकिहाल्छ, बिस्तारै मान्छेहरू जाने क्रम पनि सुरु भइसकेको छ र अहिले हामीले यो यहाँ चोर्न सक्ने सम्भावित व्यक्तिहरूलाई यहाँ छिर्नै दिएका छैनौँ। हामीले बिच बाटोबाटै चाहिँ उहाँहरूलाई चाहिँ फिर्ता गरेको अवस्था पनि छ। कतिपय मान्छेहरू नियन्त्रणमा पनि लिइसकेको अवस्था छ। त्यो भएर चोरी पनि छैन, पकेटमारी पनि छैन। बग्ने डुब्ने भयो भने हाम्रा सुरक्षाका टिमहरू चाहिँ तैनात छन्, स्ट्यान्ड बाई छन्, डुङ्गासहित छन्।
स्ट्यान्ड बाई छन्,
अहिलेसम्म भएको छैन र अब पनि हुँदैन भन्ने ढुक्कसहित भक्तजनहरूलाई चाहिँ प्रहरी साथमा छ।
ढुक्कसहित आएर तपाईँ गर्नुहुन्छ, प्रहरी साथमा छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँले यो सयौँको सङ्ख्यामा चाहिँ यात्रुवाहक बसहरू पवित्र तीर्थस्थल देवघाट धाम यो आबकारी खण्डबाट वान वे बनाइएको छ र उता रामनगरबाट देवघाट छिर्ने व्यवस्था मिलाएको छ। हामीले केही समय अगाडि तपाईँलाई जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्र, त्यसै गरी चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल सहितको टिम पनि अगाडि गएको छ। उहाँहरू निरन्तर स्थलगत निरीक्षणमा आफै फिल्डमा खटिनु भएको छ। ठुलो सङ्ख्यामा प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी चाहिँ परिचालन गरिएको छ। यहाँनिर चाहिँ विशेष गरी नेपाली सेनाको टोली पनि ठाउँ ठाउँमा परिचालन भएका छन्। विशेष गरी सुरक्षा व्यवस्था चाहिँ निकै नै कडाइ बनाइएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ। पवित्र तीर्थस्थल देवघाट धामको यो विशेष मेलामा तपाईँ यति बेला रहनु भएको छ। प्रत्यक्ष रूपमा हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। निकै भिडभाडको सङ्ख्यामा रहेको छ। यहाँ श्रद्धालु भक्तजनहरू कतिपय दर्शन गरेर आइसक्नु भएको छ भने कतिपय दर्शन गर्ने चाहिँ तयारी साथ अगाडि बढिराख्नु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइराखेका छौँ। तपाईँ एकसाथ सप्तरङ्गी टिभी, सौरा अनलाइन, नेपाल रफ्तार एकसाथ हेरिराख्नु भएको छ। यो लाइभ श्रृङ्खला तपाईँलाई यति बेला हामीले देखाइराखेका छौँ। पवित्र तीर्थस्थल धार्मिक तीर्थस्थल देवघाट धाममा मकर सङ्क्रान्ति मेला निकै ठुलो रूपमा लाग्ने गर्दछ। दर्शकवृन्द, तपाईँले यति बेला यो दृश्य हेर्दा पनि देख्न सक्नुहुन्छ। हामी बेणी सङ्गम स्थलतर्फ अगाडि बढिरहेका छौँ। यो श्रृङ्खला तपाईँलाई यति बेला देखाइराख्दा प्रत्यक्ष रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यो निकै र हामी यो दृश्य देखाउँदा पनि तपाईँलाई धेरै सङ्ख्यामा चाहिँ हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू आउने जाने क्रम निरन्तर चलिरहेको छ। दर्शकवृन्द, देवघाट देवताहरूले स्नान गर्ने ठाउँ भएको कारणले देवघाट भनिने गर्छ र यो पवित्र तीर्थस्थल देवघाट धामको यो स्नानघाट नजिक पुग्ने, हामी सङ्गम स्थल पुग्ने नजिक उसमा रहेका छौँ र यो भिडभाड देख्दा लाग्छ कि निकै ठुलो महाकुम्भ महामेला जस्तो छ र यही अवसरमा महामहोत्सव पनि गरिएको छ, देवघाट महामहोत्सव पनि गरिएको छ र धार्मिक र एउटा ऐतिहासिक महत्त्वले पनि अलग महत्त्व रहेको यस ठाउँमा चाहिँ स्नान गरे यो मकर सङ्क्रान्तिको दिन स्नान गर्दा ठुलो पुण्य मिल्ने, ठुलो चाहिँ एउटा चाहिँ पवित्र कार्य हुने जनविश्वास पनि रहेर आएको छ। म बाँकी दृश्यका श्रृङ्खला तपाईँलाई देखाउन चाहन्छु। हामी यति बेला यो ऱ्याफ्टिङ मार्फत पारी बेनी सङ्गम स्थलतर्फ जाँदैछौँ। यो पवित्र तीर्थस्थल देवहरूले स्नान गर्ने भएका कारणले गर्दा नि देवघाट भनिएको हो र यसको ऐतिहासिक र धार्मिक महत्त्व निकै रहेको छ र मकर सङ्क्रान्तिको अवसरमा विशेष मेला लाग्ने गर्छ। यो मेलाको दृश्य यसअघि पनि तपाईँलाई देखाएका छौँ र बाँकी दृश्य पनि हामी देखाउन सक्छौँ। छुट्टै ऐतिहासिक र धार्मिक महत्त्व यो ठाउँको रहेको छ। दर्शकवृन्द, हामीले तपाईँलाई देखाइरहेका छौँ। यो हेरिराख्दा, यो देखिराख्दा यो ठाउँको अलगै महत्त्व र अलग खालको चाहिँ पहिचान पनि रहेको छ र धेरैको सङ्ख्यामा, हजारौँ, धेरै भन्दा नि हजारौँको सङ्ख्यामा भक्तजनहरू हामी देख्न सक्छौँ। म बाँकी फेरि दृश्यको श्रृङ्खला तपाईँलाई देखाउन चाहन्छु। हामी यो देवघाट धाममा यो ऱ्याफ्टिङ मार्फत बेनी सङ्गम स्थलमा स्नान गर्न गइराख्दाखेरि यहाँ धेरै सङ्ख्यामा भक्तजन हुनुहुन्छ। एकजना भक्तजन हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद भाइ।
कहाँदेखि आउनुभयो?
हामी मङ्गलपुरदेखि आएको।
हो, देवघाट किन आउनु भएको, कसरी बुझ्ने,
हामी यो धार्मिक स्थलमा स्नान गर्न आएको।
के छ देवघाटको महत्त्व थाहा छ दिदी हजुरलाई?
यो महत्त्व भन्दा नि यो अब धार्मिक स्थल, अब यो काली नदीको सङ्गम स्थल भएको भएर यहाँ पुण्य हुन्छ यहाँ नुहाउँदाखेरि भनेर आएको।
ए, को को आउनु भएको छ?
हामी परिवारसहित आएको।
परिवारसहित आउनु भएको छ है। दिदी, हजुरको परिचय,
हजुर, मेरो परिचय मुना खड्का, म पनि कल्याणपुरदेखि नै आएको हो बाबु।
कस्तो लागिरहेको छ यो ठाउँमा स्नान गरेर ऱ्याफ्टिङ सहित गरेर गर्दाखेरि चाहिँ?
हामी हर साल आउँथ्यौँ के अरे, रमाइलो छ, एकदम रमाइलो लागिरहेको छ बाबु, हामी हर सालै आउँछौँ यहाँ।
हजुर, हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
ल भाइ। दर्शकवृन्द, हामी फेरि कुराकानीकै क्रममा छौँ। यति बेला मसँग कुराकानी गर्नको लागि पूर्वी चितवनको रत्नगर नगरपालिका निपनी नजिक रहेको चाहिँ हरिहर मन्दिर व्यवस्थापन समितिका चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। यस्तै गरी गायत्री गुरुकुल रहेको छ, सोही गुरुकुलका चाहिँ संरक्षक पनि हुनुहुन्छ नेमराज पौडेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेमराज सर, स्वागत छ।
हवस्, धन्यवाद छ बाबु, धन्यवाद।
आएर स्नान गरिसक्नुभयो?
अब चाहिँ भर्खर अब स्नान गर्छु, अब स्नान अवश्य हजुर स्नान।
स्नान गर्ने तयारीमा हुनुहुन्छ। के छ खास यो देवघाटको महत्त्व, यो विगतको र अहिलेलाई तुलना गर्दा कस्तो छ यहाँको अवस्था, माहौल?
तर यहाँको चाहिँ अवस्था परिस्थिति बुझ्दाखेरि धेरै परिवर्तन हुँदै गएको छ। यहाँ सुव्यवस्था भएको र चाहिँ यहाँ त्यही हिसाबले जनघनत्व बढेको छ। त जनघनत्वलाई राम्रो किसिमबाट नै सञ्चालन भएको छ र नुहाउने व्यवस्थाहरू, स्नान गर्ने ठाउँहरू र मन्दिर दर्शनहरू राम्रो किसिमबाट व्यवस्था भएको कुरा
पहिलाभन्दा धेरै फरक भएको, व्यवस्थित छ
छ। पहिला धेरै व्यवस्था छ र यहाँ अहिले पहिले पहिले लाइनमा बस्नु पर्थ्यो, उसमा चाहिँ अझ पुलमा 2 घन्टा 3 घन्टा, त्यो अहिले चाहिँ बोटहरू चाहिँ चलेको छ र चाहिँ बाटाहरू पिच भइसकेका छन् धेरै धेरै ठाउँमा।
त्यस्तो,
तर सुधार गर्नुपर्ने त धेरै छ, सुधार धेरै के हुँदै गएको छ।
तर पनि अहिले राम्रो हुँदै गएको।
यही हिसाबबाट सुधार हुँदै गयो भने ऊ चाहिँ देवघाट चाहिँ धेरै चाहिँ हजुर नेपाल राज्यको एक नम्बरमा पर्न सक्छ यो ठाउँ चाहिँ।
जस्तो देवघाटको महत्त्व के छ अलिकति देवघाटको महत्त्वबारे पनि जानकारी दिनुहोस् न।
ऊ चाहिँ वास्तवमा मैले पुराणमा वास्तव सुने अनुसार श्रीमद् भागवतमा चाहिँ ऊ चाहिँ वास्तवमा जानकारी भए अनुसार देवघाटमा गए राति 33 कोटी देवताहरू स्नान गर्ने ठाउँ यो। 2 बजे यहाँ चाहिँ स्नान गर्न चाहिँ देवताहरू यहाँ आउने र देवताहरूको सङ्गम भएको हुन यसमा देवघाट रहेको, देवघाट यदि देवघाट रहेको देवघाटको।
अन्त्य महत्त्व यस्तो रहेको छ, अन्त्यमा के भन्नुहुन्छ?
र म चाहिँ वास्तवमा मकर सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दछु र साथै सबै हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनी नेपालमा रहने अथवा विदेशमा रहने सबैजनालाई म ऊ चाहिँ मकर सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
धन्यवाद।
होस् होस्, धन्यवाद छ भाउ, एकदम खुसी।
देवघाट धाम आइसकेपछि मकर सङ्क्रान्तिको मेलामा सुरक्षा व्यवस्था निकै महत्त्वपूर्ण हुन्छ। यो पटक सुरक्षा व्यवस्था धेरै भक्तजनले पनि हामीलाई भनिसक्नुभयो कि निकै उत्कृष्ट, निकै राम्रो छ। घन्टौँ लाइन बस्न पर्थ्यो त्यो पुलमा, तर यसपालि सहज तरिकाले आएर यहाँ दर्शन गर्न पाइन्छ भन्नुभएको छ। र म कुराकानीकै सन्दर्भमा जोड्न चाहन्छु, यति बेला तपाईँले देखिसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्र हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यस सर, स्वागत छ।
धन्यवाद।
निकै चटारो छ है।
यो अहिले यो अहिले धार्मिक जुन उत्सव छ, धार्मिक उत्सवमा विभिन्न महायज्ञहरू पनि लागिरहेको अवस्था छ र जिल्लामा अहिले धेरै धेरै जिल्लाहरूबाट देशभरिबाट धेरै भक्तजनहरू यहाँ आइराख्नु भएको छ। एउटा उत्सवकै रूपमा हर्षोल्लासका रूपमा चाहिँ यो मेला मनाइराखिएको छ र अहिले यत्र यत्र धेरै श्रद्धालु भक्तजनहरू यहाँ हुनुहुन्छ। सबैको सुरक्षा व्यवस्थापन र अन्य व्यवस्थापन राम्रोसँग मिलाइएको अवस्था छ।
जस्तो तपाईँ विगतमा यहाँ आउनु भएको थिएन, अहिले त एसपीको कमान्डमा हुनुहुन्छ होइन, जिल्ला कमान्ड गरिराख्नु भएको छ र यो धार्मिक महोत्सव हामीले देखिसकेका छौँ कि धेरै भक्तजनसँग कुराकानी गर्दा नि उहाँले निकै राम्रो छ भनिराख्दाखेरि विगतमा आउनु भएको थिएन, विगतको त्यो बेला तपाईँले देखेको देवघाट र अहिलेको देवघाटको फरक पनि के छ?
तपाईँहरूले महसुस गर्ने कुरा हो यो। म पहिला भक्तजनको रूपमा आएको थिएँ, एज अ पुलिस भन्दा पनि म दर्शालु भक्तजनको रूपमा आएको थिएँ। त्यो बेला आउँदाखेरि अलि अव्यवस्थित देखेर त्यो बेला मैले सोचेको थिएँ यसरी गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने योजना मेरो मनमा थियो। अब अहिले आएर आफैले योजना बनाएर लागू गर्न पाइयो, हामीले व्यवस्थित गरेको लाग्छ। अब अरू भक्तजनहरूले कसरी हेर्नु भएको छ यसलाई, त्यो तपाईँहरूको पनि कुरा छ। तपाईँहरू पनि वर्षौँदेखि यहाँ मेला हेरिरहेको अवस्था छ। हामीले राम्रोसँग बन्दोबस्त मिलाएका छौँ।
जस्तो यस के छ, यो सुरक्षा प्रबन्धकै कुरा आयो होइन, यसलाई यो पटक चाहिँ यस्तो यो अलिकति सहज हुने, यो कसरी कति प्रहरी परिचालन भएका छन्, समन्वय के के छ, अन्य सुरक्षा निकायको चाहिँ यहाँ सहभागिता कस्तो छ, के छ, यो पनि जानकारी दिनुहोस् न।
अब यसमा हामीले यो देवघाट मेला हुनुभन्दा पूर्व नै हामीले धेरै योजनाहरू सुरक्षा योजनाहरू बनाएका छौँ। विभिन्न निकायहरूसँग हाम्रो अन्तर मिटिङहरू भएको छन्। त्यो भइसके पश्चात हामीले वार र पारे दुवैतिरको व्यवस्थापन गर्ने गरी तनहुँ जिल्ला समेतसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर व्यवस्थापन मिलाएका छौँ। जिल्ला प्रहरी कार्यालय चितवनको मात्रै कुरा हेर्दाखेरि 450 प्रहरीहरू यहाँ यो अहिले मेलामा सुरक्षाको लागि खटिएको अवस्था छ। तनहुँतिरबाट त्यसरी नै चाहिँ 200-300 जना प्रहरीहरू उताबाट नै खटिएको अवस्था छ र सशस्त्र प्रहरी लगायतका अन्य सुरक्षा निकायहरू पनि यहाँ खटिराख्नु भएको छ। हाम्रो विपदको टोली पनि यहाँ विपद व्यवस्थापनको लागि चाहिँ खटेको अवस्था छ। अहिले अब संयुक्त सुरक्षा फौज सुरक्षा सहकार्यबाट चाहिँ व्यवस्थित भएको अवस्था हो यो।
के लाग्छ यो महोत्सव हेर्दा, यहाँको भिडभाड हेर्दा, अब कुनै पनि खालको सम्भावित घटना भइहाल्यो भने प्रहरी तत्कालै पुग्ने, त्यसलाई तत्काल रेस्क्यु गर्ने अथवा चाहिँ कुनै चाहिँ लुटपाट होइन, पाकेटमारहरू लगायतको हुन्छ नि, ती चिजहरूलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम अथवा उजुरी गर्ने त्यो चिजहरू चाहिँ कसरी मिलाइएको छ, कसरी आम सर्वसाधारणले चाहिँ त्यो चिज प्रहरीसम्म पुर्याउन सक्छन्?
हाम्रो यहाँ सुरक्षा कमान्ड पोस्ट छ। कमान्ड पोस्टले चाहिँ त्यसरी हराएकाहरू, चोरी भएका त्यस्ता केही रिपोर्टिङहरू भयो भने हामी तत्काल परिचालन हुन्छौँ र यहाँ युनिफर्म लगाएका प्रहरीका अलावा हामीसँग चाहिँ 30औँ 40औँजना चाहिँ यहाँ सिभिल प्रहरीहरू खटिरहेको अवस्था छ। अहिलेसम्म कुनै पनि केसहरू हिजोदेखि हेरिराख्नु भएको छ तपाईँले, हिजो 3 बजीदेखि अहिलेसम्म यो भक्तजनहरूको यस्तो भिड छ। अहिलेसम्म कुनै पनि घटनाहरू, कुनै चोरीका घटनाहरू रिपोर्टेड भएको छैन र यो सुखको विषय छ। अब 2-4 घन्टामा त बिस्तारै यो अहिलेको मेला पनि सकिहाल्छ, बिस्तारै मान्छेहरू जाने क्रम पनि सुरु भइसकेको छ। र अहिले हामीले यो यहाँ चोर्न सक्ने सम्भावित व्यक्तिहरूलाई यहाँ छिर्नै दिएका छैनौँ। हामीले बिच बाटोबाटै चाहिँ उहाँहरूलाई चाहिँ फिर्ता गरेको अवस्था पनि छ। कतिपय मान्छेहरू नियन्त्रणमा पनि लिइसकेको अवस्था छ। त्यो भएर चोरी पनि छैन, पकेटमारी पनि छैन। बग्ने डुब्ने भयो भने हाम्रा सुरक्षाका टिमहरू चाहिँ तैनात छन्, स्ट्यान्ड बाई छन्, डुङ्गासहित छन्, रेस्क्युको टिम पनि यहाँ छ।
स्ट्यान्ड बाई छन्,
त्यो कारणले गर्दाखेरि चाहिँ यो अहिलेसम्म भएको छैन र अब पनि हुँदैन भन्ने ढुक्कसहित भक्तजनहरूलाई चाहिँ प्रहरी साथमा छ।
ढुक्कसहित आएर तपाईँ गर्नुहुन्छ, प्रहरी साथमा छ, यही भन्न चाहनुहुन्छ। अब अन्त्यमा जसले हामीलाई यति बेला हेरिराख्नु भएको छ ती तमाम हाम्रा दर्शक श्रोताका लागि चाहिँ के भन्नुहुन्छ, जिल्ला प्रहरी कार्यालय चितवनको प्रहरी प्रमुख एसपीको हिसाबले तपाईँले अनुरोध अथवा अपिल गरिराख्दाखेरि?
हो। सम्पूर्ण श्रद्धालु भक्तजनहरू जो अब टिभीबाट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु र यहाँ खटिएको सुरक्षा फौज तपाईँहरूको लागि हो। तपाईँहरू निश्चिन्त भएर ढुक्क भएर चाहिँ यहाँ आफ्नो चाहिँ ऊ कर्म चाहिँ गर्न आउनुहोला, आफ्नो चाहिँ श्रद्धा गर्नुहोला, आफ्नो नुहाउनेदेखि लिएर अरू अझै व्रतहरू जे जे छन् राम्रोसँग गर्नुहोला। तपाईँहरूको साथमा प्रहरी छ, कुनै पनि टेन्सन नलिकन चाहिँ आरामसँग चाहिँ यो राम्रो सुरक्षा व्यवस्था छ, यसलाई भरपुर उपयोग गर्नुहोला। र कोही टिभी हेरेर गाह्रो छ कि भनेर बसिराख्नु भएको छ भने, नजिक हुनुहुन्छ भने अरू भक्तजनहरूलाई नि यहाँ आफ्नो इच्छा छ भने यहाँ आएर चाहिँ आफ्नो चाहिँ नित्य कर्म गर्न हुन पनि अनुरोध गर्दछु।
धन्यवाद।
Thank you, धन्यवाद।
धन्यवाद।